राणा शासन विरुद्ध शैक्षिक चेतना बढाउने उद्देश्यका साथ बुटवलका उत्साही युवाहरू ओमशंकर श्रेष्ठ, हिक्मत प्रसाद श्रेष्ठ, जोगलाल बजिमय, सत्यलाल श्रेष्ठ, टोपबहादुर श्रेष्ठ लगायतको पहलमा यो पुस्तकालय स्थापना गरिएको थियो। पछिल्लो पटक पुस्तकालयमा आउने पाठक दिनानुदिन घट्दै गएका छन्। पुस्तकालय स्थापनाको अभियानमा लागेकै कारण तत्कालीन राणा शासकले संस्थापक ओमशंकर श्रेष्ठ र सत्यलाल श्रेष्ठलाई जेल समेत हालेको थियो।
अब राणाका शासन त हो, सुइँको भएछ र चाहिँ तिमीहरूले यहाँ चाहिँ धाँधली गर्न ला, यो तिमीहरू काङ्ग्रेस हौ, यहाँ तिमीहरूले धाँधली गर्न ला। अब यो यसमा चाहिँ तिमी के गर्न ला भने दुईजना त्यहाँको चाहिँ संस्थापक दुईजना छ नि, हजुरले चाहिँ समातेर ला। हेर्नुहोस्, यो एउटा एकदम इतिहास हो यो। दुईजना ओमशंकर श्रेष्ठ र सत्यलाल दुईजनाले समातेर जेल चलान गरेर हेर्नुहोस्, 9 महिनासम्म जेल बस्यो। अब एउटा सामाजिक संस्थामा काम गर्ने मान्छे जेल बस्नु भनेको कहाँसम्म त्याग हो हेर्नुहोस्।
संचारमा भएको विकासक्रमका कारण पाठक पुस्तकालय आउने क्रम घटेको छ। पुस्तकालयमा बाल कर्नर, मावि र उच्च माविका विद्यार्थीका लागि छुट्टा छुट्टै पढ्ने स्थानको व्यवस्था गरिएको छ। सरकारले सञ्चालनमा सहयोग नगरेका कारण आर्थिक कठिनाई भएपछि पुस्तकालय भवन निजी विद्यालयलाई भाडामा दिइएको छ।
नगरपालिका अथवा अरूले सम्बन्धित क्षेत्रले यसलाई अलिकति ओझेलमा पारे जस्तो देखिन्छ र अहिले यो पुस्तकालयमा एउटा निजी विद्यालय सञ्चालन भएको, त्यो पुस्तकालय निजी विद्यालयको थोरै भाडाले नै यो पुस्तकालय सञ्चालन भएको छ र वास्तवमा यो पुस्तकालय भनेको ऐतिहासिक पुस्तकालय हो, यसलाई राम्रो बनाउनुपर्छ, बचाउनुपर्छ भन्ने किसिमको कन्सेप्ट छ। र यो चाहिँ पुस्तकालय अहिले भएको यो जग्गा छ, यो पनि दाताहरूले दिनुभएको हो। यो पुस्तकालयमा लगभग 10,000 पुस्तकहरू छन्।
भौगोलिक हिसाबले केही अपाएक स्थानीय दाताहरूको मुठीदानबाट सङ्कलित महावीरीबाट उठाइएको सहयोगले सञ्चालन गरिएकाले यसको नाम महावीर राखिएको संस्थापकको भनाइ छ। पछिल्लो पटक पुस्तकालय ओझेलमा पर्नुको कारण खोजेर संरक्षणमा राज्यले सहयोग गर्नु आवश्यक देखिन्छ। बुटवलबाट दिनेश पाण्डेको रिपोर्ट।